हिजो बुधबार भएको आन्दोलन तपाईहरुलाई म यहाँ हाइलाइट सर देखाइदिन्छु। हाइलाइट तपाईहरुले हेरिहाल्नुभयो। भिडियो छोड्ने कुरा कतै नगर्नुस् र च्यानललाई सब्स्क्राइब भने अवश्य गर्नुहोला। आन्दोलन गर्नुको कारण के हो भन्दाखेरिमा विद्युत प्राधिकरणलाई जोगाइराख्ने र कुलमान घिसिङलाई केपी शर्मा ओलीले जबसम्म नियुक्त गर्दैनन् तबसम्म रोडमा आन्दोलन गरिरहन्छौँ भन्ने आन्दोलन गर्ने व्यक्तिहरूले यहाँ कुरा राखेका छन्। आन्दोलन गरिरहेको अवस्थामा के भइरहेको छ, माहौल के छ, आउनुस्।
मुर्दाबाद भनेको मैले।
किन चाहिँ केपी ओलीलाई मुर्दाबाद भन्नुभयो?
अनि केपी ओली यस्ता मान्छे किन भर्ती गर्छ त? अनि आफ्नो सालालाई किन भर्ती गरेको?
हजुर।
आफ्नो सालालाई भर्ती गरेर एउटा इमान्दार मान्छे हटाउनु पाइन्छ? र कुन देशको कानुन हो यो?
भनेपछि तपाईँलाई भनेपछि कुलमान घिसिङ पुनः नियुक्ति गर्नु पर्यो।
हो, तुरन्त नियुक्ति गर्नु पर्यो, होइन भने हाम्रो आन्दोलन जारी रहन्छ। अब निरन्तर जबसम्म कुलमान घिसिङलाई चाहिँ यहाँ ल्याउँदैन यो केपी ओलीले, तबसम्म हाम्रो क्रान्ति, हाम्रो युद्ध जारी रहन्छ। अब सधैँ रहिरहन्छ।
सरकार त पेलेरै जाने अवस्थामा छ नि त, के भन्नुहुन्छ?
पेलेर पेलिन्छ, जनतालाई पेलेर पेलिन्छ। अहिलेसम्म कसले कसलाई पेलेर पेलिए? हिजो पञ्चेहरू पेल्छौँ भन्थे, पेल्न सकेनन् होइन। अब यसले पेलेर पेलिन्छ। अब
कसरी बढ्छ यो आन्दोलन? कसरी बढ्छ यो आन्दोलन?
पेल्नेवाला होइन। हजुर, आन्दोलन निरन्तर जान्छ हजुर।
कसरी अगाडि बढ्छ?
जबसम्म कुलमान घिसिङलाई नियुक्ति गर्दैन तबसम्म चाहिँ यो आन्दोलन हाम्रो जारी रहन्छ।
तपाईँ यहाँ कुलमान घिसिङको चिनजान भएर आउनु भएको कि यतिकै उसको काम देखेर आउनु भएको?
उसको काम देखेर आएको हाम्रो चिनजान पनि हो, चिनजान गर्नुपर्छ भन्ने छैन। उसलाई विश्वले चिनेका छन्, यत्रो विश्वको उज्यालो नायक, उसलाई नचिन्ने को छ यो संसारमा? 18 घन्टा लोड सेडिङ भएको, 18 घन्टा लोड सेडिङ गर्ने मान्छेहरूलाई हटाएर उसले देश उज्यालो बनाउने मान्छेलाई कसले चिन्दैन? मैले मात्रै होइन, यो विश्वका जनताले चिनेका छन्।
सक्छ नेपाल प्रहरीले ख्याल गर्दैन।
जिन्दाबाद, जिन्दाबाद।
साथीले किन समातिरहेको तपाईँहरूले? समातिरहनु भएको तपाईँहरूले समातेको हामी पुऱ्याइरहेको छ त्यहाँ।
कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। मन्त्री राजीनामा दे। कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद।
केपी चोर,
देश छोड,
खड्का गालामा भड्का।
नेपाल विद्युत प्राधिकरणलाई डुबाउन पाइँदैन। कुलमान घिसिङलाई पुनर्नियुक्ति गर।
श्रेष्ठ लगायतका अभियन्ताहरू यसरी आन्दोलन गर्दै गर्दाखेरि पुलिसको लाठीचार्जपछि उहाँ ढलेको अवस्था हामी तपाईँलाई देखाइरहेका छौँ। कुलमान घिसिङको पक्षमा आन्दोलनकारीहरू यसरी विद्युत प्राधिकरण अगाडि आन्दोलन गर्दै गर्दा पुलिस।
दर्शकवृन्द, युवाहरू अगाडि तर्फ बढ्ने क्रममा हुनुहुन्छ भने नेपाल प्रहरी उहाँहरूलाई अगाडि बढ्न नदिने प्रक्रियामा हुनुहुन्छ, उहाँहरू नदिने सोचमा हुनुहुन्छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। फेरि पनि झडप हुने अवस्था सिर्जना हुन सक्छ।
आदरणीय साथीहरू, केपी ओलीको जीएम नियुक्ति गर्ने र केपी ओलीको।